टेकु स्थित बागमती नदीको पुल २ वर्षभित्रै सक्ने गरी २३ जुन सन् २०१४मा पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएको थियो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र काठमाडौँ दिगो सहकारी यातायातसँग गरिएको सम्झौता अनुसार कन्स्ट्रक्सनले काम पूरा गरेन। टेकुको पुलसहित डल्लोको पुल बनाउने सम्झौता पनि पप्पु कन्स्ट्रक्सनले गरेको छ। यी दुवै पुलका लागि २० करोड २३ लाखको लागत अनुमान गरिएको छ। पप्पु कन्स्ट्रक्सनले यसबाहेक तिनकुनेको पुल बनाउने समेत ठेक्का लिएको छ। तर कुनै पनि पुल निर्धारित समयमा सकिएन। पप्पु कन्स्ट्रक्सनले भने भूकम्प र नाकाबन्दीको कारण पुल निर्माणमा ढिलाइ भएको जनाएको छ।
के कारणले चाहिँ यो ढिलो हुन पुग्यो भन्दाखेरि एक त यो नाका, यो के भन्छ, यो भूकम्पले गर्दाखेरि २ महिना यतिकै गयो। त्यसपछि जुन यो नाकाबन्दी भएको थियो नि तराईमा, त्यसले गर्दा पनि ४-५ महिना हाम्रो त्यसको डिले भएको थियो। र त्यसपछि चाहिँ जुन हिसाबले हेर्ने हो भने यसको चाहिँ लागत त्यो बिचभन्दा कम पर्छ।
समयमा काम नसकिनुको अलावा निर्माणाधीन पुलहरूमा पप्पु कन्स्ट्रक्सनले कमर्सल सामग्री प्रयोग गरेको पनि पाइएको छ।
दोषी हामी सबै हौँ, हामी नेपाल गभर्मेन्ट पनि दोषी हौँ, किनकि हामीले टाइमली पेमेन्ट गर्नुपर्छ र पर्याप्त मात्रामा बजेटिङ नगरिकन चाहिँ जथाभावी निर्माण थाल्ने गऱ्यौँ, त्यसमा दोषी हामी हौँ। र हामीको भन्नुको मतलब सबै यो नेपाल सरकार समष्टिगत रूपमा नेपाल सरकार हो, किनकि नेपाल सरकारले बजेट मार्फत पुल चाहिँ कार्यक्रममा राखेर ल्याइसकेपछि त्यसलाई हामीले टेकअप गर्नैपर्छ। तर के भने ७० करोडको पुललाई २० लाख रुपियाँ, ५० लाख रुपियाँ, १ करोड रुपियाँ राखेर ७० करोडका पुल पनि टेकअप गर्न थालेपछि त्यो त अनियन्त्रित हुने भइगयो।
पप्पु कन्स्ट्रक्सनले भने सरकारले समयमा भुक्तानी नदिएकाले पनि पुल निर्माणमा विलम्ब भएको जनाएको छ। मनिष शर्मा, काठमाडौँ।